साथीहरू नमस्कार, एउटा कथा सुनाउँछु ल। एकपटक एउटा सर्प जुनकिरीलाई पिछा गरिरहेको थियो। जुनकिरीले आफूलाई लामो समयदेखि सर्पले पिछा गरिरहेको सम्झना भएपछि जुनकिरी फरक्क फर्कियो र सर्पलाई भन्यो, सर्प भाइ, म तिमीलाई तीनवटा प्रश्न सोध्छु, मेरो प्रश्नको उत्तर दिन्छौ? सर्पले भन्यो, हुन्छ, मलाई सोध न, के प्रश्न हो, म जवाफ दिन तयार छु। जुनकिरीले भन्यो, के म तिम्रो आहारा पुग्न सक्छु? सर्पले भन्यो, होइन, तिमी यति सानो छौ, तिमीले मेरो आहारा के पुग्थ्यो? जुनकिरीले फेरि भन्यो, के मैले तिम्रो केही बिगार गरेको छु? मैले केही बिगारेको छु तिम्रो? मैले कहिले तिमीलाई दुःख दिएँ? कहिले तिमीलाई आफतमा पारेँ? मेरो कारण तिमीले कहिले जीवनमा दुःख पाएको छौ? सर्पले भन्यो, होइन, तिम्रो कारण मैले जिन्दगीमा केही पनि दुःख पाएको छैन, कहिले दुःख पाएको छैन। जुनकिरीले भन्यो, त्यसो भए तिमी मेरो पिछा किन गरिरहेको छौ? किन मलाई मार्न खोजिरहेको छौ? सर्पले भन्यो, मलाई तिमीसँग केही समस्या छैन, तिमीसँग मलाई केही कुराको लेनदेन छैन, तिमीसँग कुनै आरिस छैन, तर तिमी चमक चमक जुन चमक दिइरहेकी छौ त्यो चमकसँग मलाई समस्या छ। तिम्रो त्यो चमकलाई निभाउनु छ, तिमीलाई बल्न नदिनु छ, मेरो यही लक्ष्य हो। जिन्दगीमा यो हाम्रो जीवनमा पनि यस्तै खालको घटनाक्रमहरू देखिन्छन्। कतिपय हामीले जिन्दगी बाँच्दै गर्दाखेरि यस्ता व्यक्तिहरू भेटिन्छन् जोसँग हामीले केही सरोकार हुँदैन, जोसँग हाम्रो केही सरोकार हुँदैन, जसको हामीले केही पनि बिगार गरेको हुँदैनौँ। ती हाम्रा आफन्ती हुन्छन्, हाम्रै नजिकका मानिसहरू हुन्छन्, हाम्रै वरिपरिका मानिसहरू हुन्छन्। तर तैपनि हाम्रो चमकले, हाम्रो सफलताले, हाम्रो सक्सेसले र हाम्रो हँसिलो मुहारले, खुसी जिन्दगीले ती व्यक्तिहरूलाई पोलिरहेको हुन्छ। हामीले तिनीहरूको केही बिगार नगरे पनि ती व्यक्तिहरू बेला बेला हाम्रो जिन्दगीमा आएर हस्तक्षेप गर्न खोज्छन् र हाम्रो बलिरहेको उज्यालो जिन्दगीमा त्यो उज्यालोलाई निभाउन खोज्छन्।